मधु र बसन्तको विवाह भइरहेको थियो, तर यो एउटा कल्पना मात्र रहेछ। यो मधुले सोचिरहेका थिइन् कि अब हाम्रो बिहे हुँदैछ अनि बिहेमा बुबा आएर बुबाले नराम्रो मानेर जानुभएको छ, बुबा मसँग रिसाउनु भएको छ। यो सब कुरा मधुले कल्पना गर्छिन् अनि यो बिहे यसरी बिहे गर्नु हुँदैन हामीले भनेका छन्। अनि हामी यसरी बिहे गर्दाखेरि मधुको आमा बुबा हाम्रै बिहेको लागि आएर बस्नु भएको, हामीले फेरि यसरी बिहे गऱ्यौँ भने मधुको बुवा आमालाई नराम्रो लाग्न सक्छ भनेर बसन्तले भनेको छ। बसन्तको आमा माइत जान्छु भनेर हिँडेका थिए अनि त ठकुरी भाइको घरमा पुग्छन्। अनि त त्यहाँ पुगिसकेपछि ठकुरी भाइको बुढीले भन्छन् कि तपाईँ पनि एउटा विधवा मान्छे हो, यति विधवा मान्छेले तपाईँले यति कुरो त नारीको पीडा बुझ्नु सक्नुहुन्छ नि भनिसकेपछि अहिले त्यहाँबाट बसन्तको आमा फेरि फर्किसकेका छन्, घरतिरै गइसकेका छन्। अहिले बसन्तले थाहा पाउँछन् कि मम्मी र बुबा यहाँ आउनु लाग्नु भएको थियो र काकाले गएर सबै कुरो भाँडेर तिम्रो सौतनी आमासँग प्लान बनाएर हाम्रो बिहे छुटाउनुको लागि यो सब गरिरहेका छन्।